नमस्कार, भिजन नेपाल टेलिभिजन, नेपाल जापान.कम र न्युजएनआरएनको यो संयुक्त प्रस्तुति हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी अर्जुन बरालका साथमा म पुष्पा केसी। दर्शकवृन्द, भिजन नेपाल टेलिभिजन, नेपाल जापान.कम र न्युजएनआरएनको यो संयुक्त प्रस्तुतिमा हामीले निरन्तर विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्व र विभिन्न विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुँदै आइरहेका छौँ। आजको यो बसाइमा पनि हामी त्यस्तै विषयवस्तुका साथमा उपस्थित भइसकेका छौँ जुन विषय पछिल्लो समय निकै चर्चामा रहेको छ। चौतर्फी विवाद हुँदाहुँदै पनि पछिल्लो समय सांसदहरूको तलब भत्ता वृद्धि संसदबाटै पारित भएको छ। यसलाई आम नागरिक स्तरबाट विभिन्न विरोधहरू आइरहे तर पनि यसको सुनवाई भएन। तर एकजना सांसद जसले पछिल्लो समय बढेको यो तलब भत्ता भूकम्प पीडितलाई दिने भनेर संसद सचिवालयलाई पत्र पनि काटिसक्नु भएको छ। त्यही सांसद जो सांसद हुनुहुन्छ धनराज गुरुङ, आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले हामी उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ नेपाल जापान.कम।
धन्यवाद।
अब पछिल्लो समय निकै चर्चामा रहेको विषय चाहिँ सांसदहरूको तलब भत्ता वृद्धिको रहेको छ। यसमा चाहिँ भूकम्प पीडितहरूले राहत नपाइराखेको अवस्थामा यसरी बढाउनुले बेमौसमी बाजा बजे पनि भन्नेहरू पनि छन्। यसमा चाहिँ यहाँको धारणा के छ?
यो त एकदम बेमौसमी बाजा मात्रै होइन, यो त अनुचित हो र यो चाहिँ नि मुलुक भूकम्पबाट थलिएको छ, मुलुकको अर्थतन्त्र एकदमै कमजोर बनेको छ। दुईटा कारण, एउटा भूकम्पका कारण, अर्को चाहिँ नि मित्र राष्ट्र छिमेकी राष्ट्र भारतले गरेको अघोषित नाकाबन्दीका कारणले गर्दाखेरि, यी दुई कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र अत्यन्त कमजोर बनिरहेको अवस्थामा जनता चाहिँ नि रोइराखेका बेलामा अनि हामी जनताकै प्रतिनिधि, जनताको प्रतिनिधि मात्र म भन्दिनँ, जनताको अभिभावक हौँ हामी। अभिभावकले आफू न चाहिँ नि तलब भत्ता वृद्धि गर्न मिल्थ्यो, त्यो एकदमै गलत भएको छ। र मैले यो कुरा संसदमा सुरुमै राखेका हुँ, सुरुमै यो वृद्धि गर्नु गलत हो र प्रष्टै मैले त्यतिखेर संसदभित्र भनेको थिएँ, म बीपीको अनुयायी हुँ। बीपी आफू प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्री र मन्त्रीहरूको तलब चाहिँ नि घटाउनु भएको थियो भने हामी त अहिले त झन् भूकम्पले थलिएको बेलामा, नाकाबन्दीबाट थलिएको बेलामा यो त एकदमै गर्नुहुन्न, नम्बर एक। अर्को पनि मैले के भनेको थिएँ भन्दाखेरि कि चाहिँ नि यो अमेरिकामा दोस्रो विश्वयुद्ध ताका अमेरिकाको अर्थतन्त्र पनि अत्यन्त कमजोर रुग्ण भइसकेपछि त्यतिखेर चाहिँ नि अमेरिकनहरूले के गरे भन्दाखेरि $1 एक वर्षमा $1 मात्रै लिने र राज्यलाई पुरै सेवा गर्ने भनेर त्यो अभियान चलाए। त्यही कारणले गर्दाखेरि पनि अमेरिका त्यो समृद्धिको शिखरमा पुगेको छ अहिले संसारमा। त्यो एउटा त्यहाँबाट हामीले पाठ सिक्नुपर्छ। त्यस कारणले गर्दाखेरि मुलुक यस्तो दर्दनाक परिस्थितिमा पुगेको बेलामा हामी आफैले चाहिँ आफ्नै तलब त्यसमाथि हेर्नुहोस् त कस्तो भन्दाखेरि आफैलाई लाज लाग्ने क्या, अनि यस्तो गर्नुहुन्थ्यो। यो त राजनीतिमा देखिएको नैतिकताको खडेरीको उपज हो जस्तो लागेको छ मलाई। त्यस कारणले गर्दा यो एकदमै अनुचित कार्य हो, गैर जिम्मेवार कार्य हो, जनताप्रतिको जवाफदेहिता नभएको जनप्रतिनिधि हौँ हामी भन्ने मलाई लागेको छ।
यहाँले चाहिँ हो फेसबुकमा पनि देखिएको थियो, अब बीपी कोइरालाको सन्दर्भ पनि जोड्नु भएको थियो। प्रधानमन्त्री उहाँ हुँदा चाहिँ उहाँले संसददेखि लिएर प्रधानमन्त्रीकै तलब सुविधा चाहिँ कटाएर जनताको लागि देशको लागि काम गर्नुपर्छ भनेर अगाडि बढ्नुभएको पढ्न पनि पाउँछौँ। यहाँले पनि फेसबुकमा सेयर गर्नुभएको थियो। अब तर यो अनुमोदन हुनको दिनमा चाहिँ कहीँ कतै यस्तो विरोधको आवाज उठेको अथवा यसलाई चाहिँ म मान्दिनँ, म चाहिँ यसमा असहमत छु भनेको चाहिँ कतै सुनिएन। यसमा त्यो दिन यहाँको उपस्थित थिएन कि के थियो?
म चाहिँ नि त्यो अस्ति 5 गतेको दिनमा यो पारित गरिएको रहेछ, फास्ट ट्र्याकबाट पारित गरिएको रहेछ। त्यही दिनमा म चाहिँ नि, त्यही दिनमा मात्र होइन, केही दिन अगाडिदेखि नै म मङ्सिर महिनाको 1 गतेबाटै मेरो घरमा मेरो आफ्नै पिताजीको अर्घौँ भन्छौँ हामी गुरुङ समुदायमा, पितृ तार्ने भन्छ नि, स्वर्ग तार्ने कार्य भन्छौँ हामी। पितृ तार्ने कार्यमा 1 गतेबाट म स्याङ्जाको मेरो गाउँमै थिएँ, गाउँको घरमै त्यो पितृ तार्ने कार्यमा थिएँ र 5 गते मात्रै मेरो पितृ तार्ने कार्य सकेर 5 गते राति म 10, 10:30 बजीतिर काठमाडौँ आइपुगेको थिएँ राति मात्रै। अनि त्यही दिनमा पारित गरिए रहेछ। यदि म त्यहाँ भएको भए त मैले पहिल्यै पनि राखिसकेको कुरो मलाई फेरि राख्न त गाह्रो हुने थिएन भन्ने मलाई लाग्छ, होइन? म राख्दिनँ, मेरो त्यो दृढता थियो। र दुर्भाग्य हो कि चाहिँ मेरो अनुपस्थित हुनु। अनि त्यही दिनमा फास्ट ट्र्याकबाट यो सांसदहरूको पारिश्रमिक सुविधा भत्ता वृद्धि विधेयक पारित हुनु, त्यो म अत्यन्त दुखित छु यस सन्दर्भमा। अब आफ्नो संयोग पनि त्यस्तै रह्यो, आफ्नो पितृकार्यका लागि जानै पर्ने परिस्थिति थियो मेरो, आफ्नै पिताजीको पितृकार्यमा अरूको छिमेकीको भएको भए पनि कन्सिडरेबल हुन सक्थ्यो, ल है म भ्याइन भन्न पाउँथेँ होला। र आफ्नै चाहिँ स्वर्गवास हुनुभएको चाहिँ बाबाको पितृकार्यमा म उपस्थित हुनु छोरोको हैसियतले उपस्थित हुनै पर्थ्यो। त्यहाँ जाँदाखेरि यतापट्टि यो चाहिँ नि पारित भएको रहेछ। त्यो दिनमा म हुन नपाउनु दाखेरि म दुखित भएको छु।
तलब वृद्धि बढेसँगै यहाँले चाहिँ जति पनि अहिले बढेको छ त्यो भूकम्प पिडीतलाई दिन्छु भनेर यहाँले संसद सचिवालयलाई पनि पत्र काटिसक्नुभयो। यसमा चाहिँ अब भन्न कति मिल्यो भन्छ नि एउटा होइन, कागको बथानमा चाहिँ बकुल्ला जस्तो त्यस्तो पनि देखियो, यहाँ मात्रै एकजना त्यस्तो मान्छे देखियो। यो प्रेरणा चाहिँ कसरी पाउनुभयो?
हेर्नुहोस्, मेरो एकदमै मैले देखेको कुरा के भन्दाखेरि कि म वास्तवमा लाउरे कम्युनिटी, मेरो समुदाय भनेको सबै लाउरे, दायाँपट्टि घरमा पनि लाउरे, बायाँपट्टि घरमा पनि लाउरे, माथिल्लो घरमा पनि लाउरे, तल्लो घरमा पनि लाउरे, घरभित्र पनि लाउरे, त्यस्तो समुदायको मान्छे म हुँ। म सानैदेखि विद्यार्थी राजनीतिमा लागेको मान्छे हुँ। भर्ती भएर जा भन्दै गर्दाखेरि भर्ती नभइकन बसेका मान्छे म हुँ। देशको लागि केही गर्नुपर्छ। आमाले मलाई भर्ती भएर जा भन्दै गर्दाखेरि आमा कोही छोरोले दाम कमाउन जानु भएको छ भर्ती भएर, कोही छोरो नाम कमाउने हो, म नाम कमाउन बस्छु आमा भन्ने मान्छे मै हुँ। त्यस कारणले गर्दाखेरि म सानैदेखि मेरो त्यो चाहिने मानसिकताबाट डोरिएर अघि बढेको मान्छे म हुँ। र राजनीति भनेको मैले बुझेको राजनीति के हो भन्दाखेरि देश र जनताको लागि आफ्नो जीवन पुरै समर्पण गर्ने हो। जसै बीपी कोइरालाले आफ्नो जीवन पुरै समर्पण गर्नु, उहाँले आफ्नो उपचार समेत, आफ्नो क्यान्सरको उपचार समेत तत्कालीन राजाले बीपी तपाईँको लागि क्यान्सर उपचारको लागि राज्य कोषबाट तपाईँलाई पैसा छुट्याएको छु भन्दै गर्दाखेरि, आदेश दिएको छु भन्दै गर्दाखेरि, होइन महाराज मलाई चाहिँ मेरो स्वास्थ्यको बारेमा तपाईँले चिन्तन लिनु आवश्यक छैन, यो त मलाई जनताको मान्छे जनताले गरिहाल्छ नि, तपाईँको राज्य कोषबाट आवश्यक छैन। त्यसै र बीपीलाई साँच्चीकै कार्यकर्ताले चन्दा उठाएर उहाँको चाहिँ स्वास्थ्य उपचार गरेको त्यो मार्गदर्शन कम्ती पनि हामी बीपीका अनुयायी हौँ। बीपीले स्थापित गरेको पार्टीको एउटा कार्यकर्ता एउटा नेता हो भने, दाबी गर्ने हो भने त्यही अनुरूपको आफ्नो चाहिँ नै चरित्रलाई बदल्न आवश्यक छ कि छैन? हो, त्यहीबाट म त्यसरी अगाडि बढेको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मान्छेले चाहिँ नि राजनीति भनेको जनता र देशका लागि हो भन्ने कुरालाई चाहिँ नि बुझ्न आवश्यक छ। यदि राजनीति गर्ने हो, राजनीति व्यापार होइन नि, राजनीति व्यवसाय होइन नि। राजनीति व्यापार व्यवसाय जसले ठानेका छन् तिनीहरू गलत ठाउँमा उभिएका छन्। त्यसो भएको कारणले गर्दाखेरि पनि अहिले म देखिँदा एक्लो देखिएको छु, तर मलाई के लाग्छ भने I am hopeful, म निराश छुइनँ कि मुलुक बदल्दाखेरि एकैजनाले बदलेको म देख्दैछु। चाहे त्यो दक्षिण कोरिया बदलिने सन्दर्भ होस्, चाहे त्यही मलेसिया बदल्ने सन्दर्भ होस्, चाहे सिङ्गापुर बदलिएको कथाहरू हामीले देखेका छौँ। त्यस कारणले गर्दा म दृढ छु कि चाहिँ नि मेरो जीवन भनेको पुरै देशका लागि समर्पण जीवन हो। त्यस कारणले गर्दाखेरि म दायाँ बायाँ अविचलित ढङ्गबाट अघि बढ्न चाहन्छु।
यहाँको सन्दर्भमा मात्रै होइन, सांसदहरूले चाहिँ केही सकारात्मक कुरा गर्दाखेरि फेरि अर्कोतर्फ नकारात्मक टिप्पणीहरू पनि आइराखेका हुन्छन् कहीँ कतै। अब अहिले पछिल्लो समय पनि फलानु सांसदले चाहिँ आफ्नो तलब यसरी सामाजिक सेवामा लगाउनु भयो भन्दाखेरि कस्ता खालका टिप्पणीहरू पनि आउँछन् भन्दा अब त्यो सानो रकम चाहिँ सामाजिक सेवामा लगाएर ठुलो रकमतिर चाहिँ ठुलो कामतिर चाहिँ आँखा गएको हो कि सांसदको भन्ने पनि प्रतिक्रियाहरू आउँछन्। यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँ?
हेर्नु चाहिँ नि मान्छेसँग दुईवटा सोचहरू हुन्छ, एउटा सकारात्मक, एउटा नकारात्मक। सकारात्मक सोच राख्नेले धनराज गुरुङले ठिकै गरेका रहेछ भने होला, आफूले गर्न नसके पनि भनेका छन् होला। नकारात्मक सोच राख्नेहरूले र जलेसी, मुख्य कुरा अर्को जलेसी पनि हो, जेलस गर्ने, अरूले राम्रो काम गरेपछि त्यो राम्रो कामको फलो गर्नुको सट्टा त्यो राम्रो काम गरे यसले भनेर चाहिँ नि आलोचना गर्ने नकारात्मक सोच भएको चाहिँ नि समाज हो।
आलोचना गर्ने।
त्यस कारणले गर्दाखेरि मलाई त्यसप्रति कुनै गुनासो छैन कि चाहिँ नि नकारात्मक सोच राख्नेहरू पनि कुनै दिन सकारात्मक बनाउँछ भने हिँड्या हो नि त। त्यस कारणले गर्दाखेरि म सकारात्मक सोच राख्ने मान्छे म हुँ। सकारात्मक सोच राख्ने मान्छेले नकारात्मक सोच राख्ने मान्छेहरूको टिका टिप्पणी गर्नुभन्दा पनि उनीहरूलाई पनि कसरी चाहिँ नि सकारात्मक सोच बनाउने भन्ने नै हो मेरो ध्येय, त्यहाँनिर हो। त्यस कारणले गर्दाखेरि अहिले मुलुक विकराल परिस्थितिमा भएको बेलामा कम्तीमा चाहिँ नि हामीले हरेकले सानो सानो कन्ट्रिब्युसन गर्यो भने ठुलो हुन्छ नि त। हामी उखान टुक्का जोड्न जानेका छौँ, सबैले थुकी नदी भन्ने चलन छ होइन। अनि हामी फेरि यसले त यति सानो कुरा गरेछ भन्ने त्यो ढङ्गको हाम्रो आलोचना हुनु स्वाभाविक पनि छ। त्यसलाई मैले भनिहालेँ, नकारात्मक सोच राख्नेहरूलाई अब कसरी सकारात्मक बनाउन सकिन्छ भन्दा यस्तै सन्देशहरू दिएर अगाडि बढ्ने हो। जस्तै योभन्दा अगाडिदेखि पनि मैले गर्दै आएको कुरा सबैलाई सायद सबैलाई थाहा नहुन सक्छ, तर स्याङ्जा जिल्लामा धेरैलाई थाहा के छ भन्दाखेरि मैले आफ्नो तलब भत्ताको योभन्दा अगाडिदेखिको 25% मैले चाहिँ नि मैले प्राप्त गर्नेको त्यो चाहिँ नि छात्रवृत्ति वितरण गर्दै आएको छु मैले। त्यो त कसैलाई थाहा थिएन, धेरैलाई थाहा छैन होइन। आफूले गर्दै जानु, गर्दै गएपछि बिस्तारै थाहा पनि हुँदै जान्छ अनि त्यसलाई फलो पनि गर्दै जान्छन् र त्यसले अरूलाई पनि सकारात्मक बनाउँदै जान्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले आलोचना भयो भनेर हच्किने काम छैन। आफूले नबिराउनु, नडराउनु, आलोचनासँग डराउनु हुँदैन। जोखिम उठाएर अघि बढ्ने हो, राम्रो काम गर्नको लागि अघि बढ्ने हो। त्यस कारणले गर्दाखेरि नराम्रो काम गर्न पो भएन त। हामीले राजनीति गर्ने त नेतृत्व, मुलुकको नेतृत्व गर्छु भन्ने मान्छेले डराएर हुन्छ आलोचनासँग, तर आफू चाहिँ ठिक ठाउँमा हिँड्नुपर्छ। आफै बेठिक आफै गलत हुन हुँदैन। हामी आफै गलत ढङ्गबाट हिँड्यौँ भने आलोचना मात्र होइन, उसलाई चाहिने न्यायालयको कठघरामा समेत उभिनुपर्छ राजनीतिक नेतृत्व। म त त्यो मान्यता राख्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि यो नकारात्मक सोचको उपज हो, त्यसलाई मैले सकारात्मक बनाउने कोसिस गर्नेछु।
अब यहाँले भन्नुभयो एक थुकी सुकी सय थुकी नदी, यसै यहाँले गरे जस्तै गरेर सबै सांसदले चाहिँ बढेको तलब भत्ता चाहिँ पीडितहरूलाई जम्मा गर्न सके, पीडितहरूलाई वितरण गर्न सके, महिनामा कति जति जम्मा गर्न सकिन्छ होला, अनुमान गर्न सकिन्छ?
ठुलै रकम जम्मा हुन्छ, एकदम ठुलो रकम। अहिले बढेकै हेर्नुहोस् त कस्तो बढिया छ, हरेक कुरामा धेरै नै बढिया छ, थोरै पनि होइन, एकदमै राम्रैसँग बढिया छ होइन। जस्तै 44,000बाट 55,000 पुर्याएको छ बेसिक पारिश्रमिक नै। त्यसपछि अरू चाहिँ नि अरू आइटममा पनि राम्रैसँग दुगुना तिगुना बढ्या त तपाईँहरूले देखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि 600 मात्र, 600 नै म भन्दिनँ, 50%, 50%ले गर्दाखेरि पनि ठुलो चाहिने रकम भूकम्प पीडितको राहत कोषमा जम्मा हुन सक्छ र त्यसले चाहिँ नि एउटा पीडितहरूको लागि ठुलो राहत पुग्न सक्छ भन्ने मलाई लाग्छ। त्यही दिशामा अरू माननीयज्यूहरूलाई पनि मेरो विनम्र साथ अनुरोध छ कि अहिले आफ्नो गाह्रो उकालो भन्दा हामी अभिभावक हौँ। एउटा सानो परिवारको अभिभावकले त घरमा खाना नभएको बेलामा थोरै खाना छ भने पहिला आफ्नो बालबच्चालाई खुवाएर बाँकी रह्यो भने मात्रै आफू खान्छ। हामी त देशको अभिभावक हौँ। देशकै अभिभावकले जनता चाहिँ नि पालमुनि अनि आफ्नो तलब भत्ता वृद्धि, त्यसैले यो वृद्धि त पारित भएछ। अब यसबाट हामीले यही कुरा सिकौँ कि यसबाट चाहिँ नि त्यही भूकम्प पीडितको राहत कोषमा मैले जसरी सुरु गरेको छु यसलाई अरू मान्यज्यूहरूले पनि गरिदिँदाखेरि यसले कम्तीमा पनि भूकम्प पीडितहरूको चहराइरहेको घाउमा सानो मलम लगाउने काम गर्छ। त्यति त गरौँ। त्यो चाहिँ आफू बदलिएन देश बदलिने हो। आफू कहिल्यै बदलन नपर्ने नेता हुँ भने आफू कहिल्यै बदलन नपर्ने, अनि देश बदल्ने ठुल्ठुलो भाषण र ठुल्ठुलो कुरा गरेर देश बदलिँदैन कहिल्यै पनि। मेरो एउटै पनि मान्यता के भन्दाखेरि देश बदल्नु छ, समाज बदल्नु छ भने पहिला आफू बदल्न आवश्यक छ। आफू बदलियो भने देश र समाज बदल्न सकिन्छ भन्ने म मान्यता राख्छु। मलाई लाग्छ म चाहिँ गलत पनि छुइनँ यो कुरामा, मेरो मान्यता हो, म गलत छुइनँ। त्यस कारणले गर्दाखेरि अरूले पनि आफू बदलेर देखाउन आवश्यक छ। यदि देशलाई बदल्ने हो भने छिमेकी बदलियोस् भनेर आउलो छिमेकीप्रति देखाउने हो, आफू पहिला बदलिरहेछ। अझै हामी त नेता हौँ, राजनीति गर्ने मान्छे हौँ। राजनीति गर्ने नेताले पहिला आफू बदलिन आवश्यक छ देश बदल्नको लागि। त्यस कारण आफू बदलिने कुरामा धेरै ठुलो कुरो गर्न आवश्यक छैन, सानो कुराबाट बदलिन आवश्यक छ। यहाँ म देख्छु कि चाहिँ नेता भएपछि हरेक कार्यक्रममा चाहिँ मुठाका मुठा, डोकाका डोका भन्छु म चाहिँ गाउँघरतिर त होइन, डोकाका डोका माला नेतालाई लगाइदिएको देख्छु हरेक कार्यक्रममा। गरिब मुलुकको नेताले त्यत्रो माला लाएर हिँड्छन्, त्यो नेतालाई थाहा हुनु पर्यो नि कि 10 करोड रुपियाँको गरिब नेपालीले 10 करोड रुपियाँको वार्षिक फुल मात्रै विदेशबाट आयात गर्छ भनेर त्यति पनि ज्ञान छैन नेताहरूलाई। डोकाको डोका माला लाउनु पर्ने, माला त देउतालाई लाउने हो, नेतालाई होइन। त्यही भएर मैले अभियान चलाइराखेँ। म अभियन्ता हुँ, खादा माला बन्द गर, ब्याज बन्द गर, यी सबै फजुल खर्च हुन्। एकछिन लगाएर के हुन्छ, एकछिनपछि त 2 घन्टा लगाएपछि त त्यो सबै खादा माला ब्याज सबै एउटा डस्टबिनमा जाने हो। यस्तो फजुल खर्चमा नेता रमाउनु हुन्छ? अनि यति सानो कुरामा पनि नगर्नुहोस्, यो काम नगर्नुहोस् भन्न नसक्ने। म हरेक कार्यक्रममा जाँदाखेरि मैले म गएको ठाउँमा मेरो कार्यक्रममा म प्रमुख अतिथि भएर जाने कार्यक्रममा कुनै पनि कार्यक्रममा खादा माला र ब्याज चाहिँ बनाउने चलनलाई मैले बन्द गरिसकेको छु। यी सानो सानो हेर्दा सानो हुन्छ, तर यसले कति धेरै ठुलो म्यासेज दिन्छ, कति ठुलो सन्देश छ यहाँभित्र भन्दाखेरि कि चाहिँ नि पहिला आफू बदले, फजुल खर्चलाई सबै रोकौँ अनि देश बदल्ने, देशलाई समृद्ध नेपाल बनाउने भनेर भाषण गर्ने, तर आफू कहिले पनि नबदल्ने। यही खराब छ, यहीँनिर खराब, यही खराबीबाट सच्चेर अघि बढ्नुपर्छ। हरेक नेताले, हरेक कर्मचारीले आफूबाट बदलिन सिक्यौँ भने देश बदलिन्छ।
हेलो।
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पानी जाउँ भनेर लागे। अनि तँलाई कस्तो छ? जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेको छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरे मात्र पुग्छ। एकदमै सजिलो छ आमा, नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
अब सांसदहरूको तलब भत्ता वृद्धि गर्नलाई कुनै समस्या परेन, उहाँहरूको सजिलै बढ्यो।
तर अहिलेसम्म नेपाली जनताको जनस्तर, राष्ट्रियता अनि राष्ट्रियता जीवन, राष्ट्रियताको जीवनदेखि लिएर अन्य विकासका निर्माणहरू चाहिँ अहिले केही पनि भइराखेको देखिँदैन। खालि अहिलेको मूल मुद्दा भनेको सबै केमा केन्द्रित छ भन्दा संविधान संशोधनकै विषयमा सबै त्यसमै बढी केन्द्रित रहेको देखिन्छ। अहिले चाहिँ यो संविधान संशोधन हुन नसक्नुमा चाहिँ यहाँले के समस्या देख्नुहुन्छ?
हेर्नुहोस्, संविधान संशोधन हुन नसक्नुको पछाडि सबै दलहरू, आन्दोलनरत दल पनि, सत्तामा बसेको दल पनि र प्रतिपक्षमा बसेको दल, सबै दलले आफ्नो हट त्याग्नुपर्छ। सबभन्दा केन्द्रमा कसलाई राख्ने? जनतालाई राखेर हेरौँ। जनताले जे भन्छ त्यो गर्नुपर्छ। नेपाली जनतालाई के गर्दा सजिलो हुन्छ त्यही गर्नुपर्छ। राज्यको पुनर्संरचनाको कुरा गर्नुहोस् वा अरू अन्य कुरा गर्नुहोस्, जनतालाई के गर्दा सजिलो हुन्छ मुख्य कुरा त्यहाँनिर। उदाहरणको लागि राज्यको पुनर्संरचना प्रदेशको सीमाङ्कन भनिएको छ। प्रदेशको सीमाङ्कनमा चाहिँ नि त्यहाँको जिल्लाले कहाँनिर बस्नुपर्छ त्यहीँ बसाल्नुपर्छ। के चाहिँ नि यो नेता भनेको डिक्टेटर हो, जे बोले त्यो गर्नु मिल्छ, त्यो कुरा चाहिँ नि मधेस आन्दोलनरत दलहरूले नै बुझ्न आवश्यक छ। नेपाल भनेको हिमाल पहाड तराई नै हो र समृद्धि कसरी ल्याउन सकिन्छ त्योलाई केन्द्रमा राख्ने हो। नेपाली जनतालाई समृद्धि चाहिएको हो। नेपाली जनतालाई कुन गाविस, कुन क्षेत्र, कुन नगर, कुन जिल्ला कता पर्छ त्योभन्दा पनि सबभन्दा उनीहरूको कन्सर्नको विषय भनेको समृद्धि हो। त्यस कारणले कुन कता राख्दा समृद्धि हुन्छ, कुन कता राख्दाखेरि जनतालाई सजिलो पर्छ, प्रशासनिक सुगमता कसरी पर्छ, त्यसलाई बढी ख्याल राख्न आवश्यक छ। त्यस्तै गरेर नागरिकताको कुरा उछाल्छन्। नागरिकताको कुरामा त एक्सलेन्ट, म त भन्छु यो यति राम्रो चाहिँ हामीले संविधान बनाएका छौँ कि संविधानको धारा 11 मा जुन उल्लेख भएको छ नागरिकताको सन्दर्भमा त्यो एक्सलेन्ट छ। तर घुमाइ फिराइ धारा संविधान धारा 289 को कुरा हो, वास्तवमा भित्री कुरो त्यहाँनिर हो। किन भन्दा धारा 289 मा के लेखिया छ भन्दाखेरि के चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, चाहिँ सभामुख, प्रधान न्यायाधीश अनि प्रदेशको प्रमुख, प्रदेशको सभामुख, चाहिँ सुरक्षा निकायको प्रमुखहरू चाहिँ नि वंशीय नागरिक हुनुपर्ने भनेर उल्लेख छ। हो, आन्दोलनरत दलहरूको आँखा, नेताहरूको, दलका नेताहरूको आँखा किन त्यहाँनिर पुग्या हो खास घुमाउरो ढङ्गबाट हेर्दा। भन्न त भन्छन् हाम्रो त्यो मागै छैन भन्छन्, तर म आफै भएको कार्यक्रममा सुनेको छु, मधेस दलको आन्दोलनरत दलकै नेताले भनेका छन् कि चाहिँ नि वैवाहिक विदेशबाट नेपालमा आएर विवाह गरेर आएको महिलाको कहाँ अङ्गीकृत नागरिकत्व हुन्छ? यो त वंशीय नै हुनुपर्छ। आमा हो आमा, जसले जन्म दिन्छ त्यो आमाको त वंशीय हुनुपर्छ भनेर भन्नुको अर्थ के त? घुमाउरो भाषामा राष्ट्रपति नै पाउनु पर्यो, प्रधानमन्त्री नै पाउनु पर्यो भने होइन। त्यस कारणले गर्दाखेरि यस्ता विषयहरूमा चाहिँ नि हट त्याग्नुपर्छ। कुनै पनि मुलुकमा यस्तो छैन कि अङ्गीकृत नागरिकले सिधै चाहिँ प्रमुख पाउने कुरो कुनै पनि मुलुकमा त्यस्तो छैन। र कति कुराहरू चाहिँ नि उछालिएका पनि छन्। भाषाको विषय छ, भाषाको कुनै विषय आउनु आवश्यक छैन। संविधानको धारा 6 ले प्रष्टै भनेको छ कि सबै यो मातृभाषा, नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुनेछ भनेर संविधानको धारा 6 मा प्रष्ट हामीले उल्लेख गरेका छौँ। भनेपछि यो भाषा र त्यो भाषा भन्नु आवश्यक परेन नि त। 123 भाषा चाहिने मातृभाषाहरू राष्ट्रिय भाषा हुनु भनेर धारा 6 ले प्रष्ट पारेका छौँ। धारा 7 को उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेर प्रष्ट भनेका छौँ। धारा 7 उपधारा 2 मा हामीले के भन्यौँ, प्रदेशको हकमा नेपाली बाहेक अन्य भाषा पनि प्रदेशको प्रादेशिक कानुन बमोजिम चाहिँ सरकारी कामकाजको भाषा बनाउन सकिनेछ भनेर प्रष्टै लेखेका छन्। अनि भाषा आयोगको कुरा उपधारा 3 मा प्रष्टै भनेका छौँ। भनेपछि कहाँ त्रुटि छ? केही पनि छैन भाषाको सन्दर्भमा। त्यसैले यो भाषालाई अनुसूचीमा राख्नु पर्यो, त्यो भाषालाई अनुसूचीमा राख्नु पर्यो पनि कुराहरू उठ्छन् नि त, ल्याउँछन् नि त। किन ल्याउने त्यस्तो कुरा? आवश्यकै छैन भन्छु म। त्यसरी ल्याउनको लागि पनि त्यो भाषाको विषय त्यसरी टुङ्गिन्छ। अब जनसङ्ख्याको आधारमा राष्ट्रिय सभा बन्नु पर्यो भन्यो भने त्यो चाहिँ नि भूगोल र जनसङ्ख्याको सन्तुलन मिलाउनै पर्छ। त्यो त हिमालमा कम जनसङ्ख्या छ नि त, त्यसलाई पनि मिलाउनै पर्छ। तराईमा जनसङ्ख्या बाहुल्य त सघन जनसङ्ख्या होला, त्यसलाई पनि इग्नोर गर्न भएन। पहाडको हिमालको चाहिँ नि जुन भौगोलिक अवस्था छ त्यसलाई पनि इग्नोर गर्न मिल्दैन। त्यस कारणले यी सबै कुरालाई हेरेर अघि बढ्नु। त्यस कारणले गर्दाखेरि यो संविधान संशोधन कहाँनिर अल्झिरहेको छ भन्दाखेरि हट, आफ्नो स्वार्थ, मेरो
भनेको यो चाहिँ अहिले जनताको मुद्दा भन्दा पनि सांसदहरूको मुद्दा बनाएको छ।
सांसद मात्रै होइन, सांसद भन्दा पनि अझै माथि केही नेताहरू
सत्ता
सत्ता बाहिर भित्र आन्दोलनमा रहेका होइन, तिनटै भने नि मैले, सत्तामा रहेको, प्रतिपक्षमा रहेको र आन्दोलनमा रहेको नेताहरू, केही नेताहरूको हटका कारण, केही नेताहरूको अबुझका कारण र केही नेताहरूको चाहिने स्वार्थका कारण, कुनै कुनै स्वार्थ होला नि, र ठ्याक्कै भन्नै पर्छ नेपाली जनतालाई, कतिलाई चाहिने विश्वास लाग्यो होला, नेपालमा संविधान भनेको विश्वास लाग्यो होला।
स्वार्थका कारण।
कति देशले त अहिलेसम्म पनि नेपाललाई, नेपालको संविधानप्रति सकारात्मक चाहिने सन्देश पनि दिइराखेका छैन, अहिलेसम्म पनि यो गर यो गर भनिराखेका छ कि यो त हामीले गर्ने हो, अरूले गर्ने हो र विदेशीले गरिदिने हो र? हाम्रो संविधान हामी आफै बनायौँ, हाम्रो संविधानमा आवश्यक परेको संशोधन हामी आफै गर्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म पनि कतिले त नेपालको संविधान जारी भएकोमा नेपालीहरूलाई बधाई पनि दिन कन्जुसै भइराखेका छ नि त। ती शक्तिहरूको पनि अलिअलि चलखेल होला, त्यस्ता शक्तिको चलखेलबाट नेपाल चल्न मिल्छ मिल्दैन? राष्ट्रियता भनेको सब गम्भीर विषय हो।
यसमा चाहिँ हजुर हजुर यो गम्भीर विषय भयो होइन, यसमा चाहिँ अझै यस्ता छलफलहरू बहसहरू गर्न जरुरी पनि छ। संविधान संशोधनमा चाहिँ कङ्ग्रेसको आधिकारिक धारणा के छ?
संविधान संशोधनको सन्दर्भमा हाम्रो केन्द्रीय समिति केही एक महिना जति भयो होला, हाम्रो केन्द्रीय समिति बैठक पनि भएको थियो र हामीले प्रश्न भनेका छौँ कि केही त्यस्तो संविधानकै कारणले संशोधनकै कारणले कार्यान्वयनमा बाधा अड्काउ भएको कहीँ त्यस्तो छ भने त्यसलाई फुकाउँ, तर फुकाउने नाममा राष्ट्रिय अखण्डता कमजोर हुने गरेर फुकाउने होइन। फुकाउने नाममा चाहिँ नेपाली जनतालाई अप्ठ्यारो पर्ने गरेर फुकाउने होइन। नेतालाई सजिलो, जनतालाई अप्ठ्यारो पार्न त पाइँदैन नि त। बरु नेताले अप्ठ्यारो चाहिँ सहन सक्नुपर्छ, तर जनतालाई अप्ठ्यारो पार्न पाइँदैन। त्यो कुरा हाम्रो छलफलमा प्रष्ट भएको छ। त्यस कारणले गर्दाखेरि हामीले भाषाको विषयमा केही पनि गर्नुको आवश्यक छैन भनेर हाम्रो केन्द्रीय समितिले भनिसकेको छ होइन। त्यस्तै गरेर नागरिकताको हकमा पनि खासै फेरबदल गर्न आवश्यक छैन भन्ने कुरा हाम्रो भइसकेको छ। खालि चाहिने पुनर्संरचनाका बारेमा यसो चुसो मसो मिलाइदिँदाखेरि मिल्छ भने ठिकै छ, तर धेरै कुरा चाहिँ नि मेरो गोरुको 12 टक्का भने आन्दोलनरत दलले पनि भन्न पाउँदैन है भनेर हामीले त्यतिखेरै भनिसकेका छौँ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको धारणा भनेको यो पुनर्संरचनामा केही यसो झिनो मसिनो मिलाउनु पर्ने अवस्था छ भने त्यहाँनिर मिलाऊँ, तर धेरै परिवर्तन गर्न खोजियो भने फेरि जनता आन्दोलनमा आउँछ। त्यस कारणले गर्दा त्यो जनताको इच्छा विपरीत नेताले मन परेको ढङ्गबाट संविधान संशोधन गर्न हुन्न भन्ने कुरामा आधिकारिक रूपमा हामीले नेपाली काङ्ग्रेसको धारणा त्यही हो।
अलिकति अगाडिको कुरालाई मैले फेरि यहाँनिर जोड्न चाहेँ। अहिले जुन संविधान संशोधनको कुरा छ यो चाहिँ नेपालको आवश्यकता भन्दा पनि अरूलाई रिझाउनकै लागि हो जस्तो पनि देखिन्छ, यही हो?
संविधान जारी गर्ने बेलामा पनि मैले अघि पनि इङ्गित गरेका थिएँ, अब चाहिँ नि रिसाएकै हो छिमेकी, दक्षिण छिमेक होइन।
हजुर हजुर
अब अहिले पनि नेपालको प्रधानमन्त्री जाँदा होस्, नेपालको कुनै पनि मन्त्री जाँदा होस् वा भारतबाट स्वयं महामहिम राष्ट्रपति लगायत जोसुकै आउँदा होस्, कन्सर्न के देखिन्छ भने हाम्रा नेताहरू त्यस्तै भेटघाट हुनै नहुने, भेटघाट भयो कि हाम्रो त संविधान हामी संशोधन गर्छौँ हजुर, भन्नु पर्थ्यो र। दुई देशबीचको सौहार्दताका बारेमा, कूटनैतिक सम्बन्धका बारेमा, चाहिँ अरू सम्बन्ध विस्तारका बारेमा, एक आपसको सहयोग सम्बन्धका बारेमा कुरा गर्ने हो। खालि हामी संशोधन गर्दैछौँ है प्रभु भनेर नमस्कार टक्राएर चाहिँ हुने हो। हाम्रै नेताहरू पनि को कमजोरी त्यहाँनिर देखेँ मैले। अस्ति भर्खरै प्रणब मुखर्जी आउँदाखेरिको चाहिँ जुन देखेँ त्यो एकदमै गलत भयो। यतिसम्म लम्पसार पऱ्यो कि सुने मैले राष्ट्रपति स्वयंले पनि सार्वजनिक बिदा दिनुपर्छ भनेर भन्नुभयो अरे भन्ने कुरा नि सुने, त्यो गलत पनि होला सायद, उहाँले पनि त्यसो भन्नु हुँदैन थियो। तर आधिकारिक रूपमा त सरकार हो नि त जवाफदेही, राष्ट्रपतिले भने पनि त सरकारले हो नि त निर्णय गर्ने। सरकारमा बस्नेहरूले पनि राष्ट्रपतिले भन्यो भन्दा निर्णय गरिहाल्नुपर्छ भन्ने त छैन नि त। सरकारले होइन सार्वजनिक बिदा दिन हुन्न, यो गलत हो। जम्मा तीन ठाउँमा काठमाडौँ, जनकपुर, पोखरा, भारतीय राष्ट्रपति तिनवटा सहरमा जाँदाखेरि देशैभरि जाम हुन्थ्यो र। सरकारले भनेको त्यही होइन, यो ट्राफिक समस्या हुने हुँदाखेरि सार्वजनिक बिदा दिएको त्यही होइन सरकारले भनेको तर्क, देशैभरि जाम हुन्थ्यो त, हुने थिएन नि त। त्यस कारणले गर्दाखेरि यस्ता तर्कहरू गरेर अब डोकोले छोपेर लाज छोपिन्न क्या, सरकारले त्यतिखेर आफ्नो लाज डोकोले छोप्न लागेको थियो तर देखियो। त्यस कारणले गर्दाखेरि के हामीले देख्यौँ कि भारतको कन्सर्न पनि, नेताहरूको कन्सर्न त्यही संविधानै, त्यो हुन हुँदैन। संविधान त नेपाली जनताको नेपालको चाहिने कन्सर्न के हो, नेपाली जनताको कन्सर्न के हो, त्यही बमोजिम बनाउने हो। त्यही पनि 90% जनप्रतिनिधि बनाएको छ। केही साथीहरूको गुनासो छ भने त्यसलाई चाहिने मिलाएर अघि बढ्ने हो। विदेशी शक्तिको आदेशमा आदेशै गरिरहने हो भने त्यो आदेश मान्न सकिँदैन, सिधा कुरा छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ नि यो मुलुक अत्यन्त विकराल परिस्थितिबाट गुज्रिएको छ र चाहिँ नि वास्तवमा भ्रष्टाचार नियन्त्रण गरेर समृद्ध नेपाल बनाउन आवश्यक छ। समृद्ध नेपाल बनाउने भने भ्रष्टाचार नियन्त्रण गर्नु। समृद्ध नेपालको रटान त सबैले लाउँछन्, तर भ्रष्टाचार नियन्त्रणमा कम चासो देखाइन्छ। त्यसैले भ्रष्टाचार नियन्त्रण गर्नै पर्छ। भ्रष्टाचार नियन्त्रण गर्नका लागि मेरो एउटा प्रस्ताव मैले अगाडि बढाउँदै आइरहेको छु कि संसदमा मैले बोलिसकेको विषय हो यो कि हामी अब अल्टिमेटली ब्याङ्किङ प्रणाली ई कार्ड पेमेन्ट सिस्टममा, इलेक्ट्रोनिक कार्ड पेमेन्ट सिस्टममा मुलुकलाई लैजाऊँ। त्यसो भएपछि कुन नेताको आम्दानी कति हो, खर्च कति हो त्यहीँ देखिन्छ, कुन कर्मचारीको आम्दानी कति, खर्च त्यहीँ देखिन्छ, कुन व्यापारीको आम्दानी कति, खर्च त्यहीँ देखिन्छ। त्यसरी देशलाई लिएर जान सकियो भने लाग्छ भ्रष्टाचारको अन्त हुन्छ। भ्रष्टाचारको अन्त भयो भने 50% जुन विकास अवरोध भइरहेछ त्यो भत्तै अगाडि बढ्छ, नम्बर 1। नम्बर 2, हामी विकास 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 भन्छौँ, विकास विकास भनेर दृष्टिबिनले हात्ती छामे जसरी छामेर विकास हुन सक्दैन। मुलुकको विकासै गर्ने हो भने चाहिँ नि हिमाल पहाड तराई जुन छ, हिमाल पहाड तराई हिमालकोलाई मैले भन्दै आएको छु, जडीबुटी क्षेत्र घोषणा गरौँ। 736 थरीका जडीबुटीहरू त्यहाँ पाइन्छन्। त्यसको लोभ हुन लाग्यो भने चिन्ता गरेर बस्ने होइन सरकारले, लोभ हुन लाग्यो भनेर प्रतिबन्ध लगाएर बस्न हुँदैन। त्यहाँ अनुसन्धानकर्ता पठाएर लोभ हुन लागेका जडीबुटी मात्रै होइन, सबै जडीबुटीको अनुसन्धान गरेर त्यसको खेती गर्ने, त्यसको व्यवसाय गर्ने र त्यसको औद्योगिकरण गर्ने भने 5 वर्षमा नेपाललाई समृद्ध नेपाल बनाउन सकिन्छ। त्यहाँनिर आँखा पुग्नुपर्छ राज्यको। र अरू पर्यटन क्षेत्रमा पनि नयाँ नयाँ गन्तव्य पहिचान गर्ने भनेर यो सधैँ त्यस्तै कुरो मात्र गरेर आवश्यक छैन। पर्यटन वर्ष नेपाल मनाएर पनि देश पर्यटनबाट माथि उठ्न सक्दैन। पर्यटनलाई चाहिँ नयाँ क्लिक गरेर नयाँ भिजनका साथ, अर्थात् पर्यटन, नेपालको पर्यटन अब धर्मसँग नै जोड्न आवश्यक छ। बुद्ध जन्मेको देश पनि हो, यो देवस्थल भूमि पनि हो। यो चाहिँ नि नेपाल भनेको वास्तवमा हिन्दू धर्मावलम्बी र बुद्ध धर्मावलम्बीहरूको सङ्गम स्थलको रूपमा विकास गरेर लैजाने भने यहाँ चाहिँ नि उत्तरतर्फको चिनमा 1 अर्बभन्दा बढी चाहिँ नि जनसङ्ख्या भएको चिनमा बुद्धिस्टै बुद्धिस्ट छन्, बुद्धिस्टहरूको घनत्व जनघनत्व बढी छ भने दक्षिणतिरको भारतमा 1 अर्बभन्दा बढी जनसङ्ख्या भएको भारतमा चाहिँ नि हिन्दू धर्मावलम्बी बढी छन्। हो, त्यो दुईवटा देशको लाई यहाँ ल्याउने काम गर्नुपर्छ र यो चाहिँ नि भूपरिवेष्टित देश होइन, यो चाहिँ नि ल्यान्ड लक्ड कन्ट्री होइन। यसलाई अब यो दुईवटा देशबाट यहाँ ल्याउनको लागि ल्यान्ड लिङ्क्ड कन्ट्रीको रूपमा विकास गरौँ। यति काम गर्ने हो भने देश 5 वर्षमा हामी यो मुलुकलाई समृद्ध नेपालको रूपमा चिनाउन सक्छौँ। यही दिशामा जानको लागि हरेक नेतृत्वले अघि बढ्नुपर्छ। यदि नेताहरू भ्रष्टाचारी छन् भने नेपाली जनता उठ्न आवश्यक छ र चाहिँ भ्रष्टाचारी नेतालाई बहिष्कार गर्नुपर्छ, बहिष्कारै गर्नुपर्छ। र भ्रष्टाचारी नेताहरूलाई कुनै पनि कार्यक्रममा जाँदाखेरि जनता आफै उठेर बहिष्कार गर्नुपर्छ, जनता आफै गएर कालो झन्डा देखाउन पाउनु पर्यो नि त। त्यो भयो भने कमसेकम भ्रष्टाचार गर्न नहुँदो रहेछ भने पाठ सिक्छन् नि त। नेता र कर्मचारी जसले ह्याङ्की प्याङ्की गर्छ, जसले भ्रष्टाचार गर्छ, तिनका विरुद्धमा अब जनता उठ्नै पर्छ, नउठी सुखै छैन, उठ्नै पर्छ। अब देश बनाउने भने जनता जागरुक हुनैपर्छ। म सम्पूर्ण नेपाली नागरिकसँग चाहिने विनम्रता साथ अनुरोध गर्न चाहन्छु, अब देश निर्माणमा सबैको सहभागी आवश्यक छ र नेपाली जनताको चाहिने सहभागी त्यसरी चाहिने उठेर जागृत भएर अघि बढ्ने भने एउटा आन्दोलन छेरौँ। त्यो आन्दोलन भनेको सधैँ सिठी लाउने आन्दोलन होइन, टायर बाल्ने आन्दोलन होइन, भ्रष्टाचारी नेतालाई चाहिँ बहिष्कार गर्ने आन्दोलन नेपाली जनताले उठाउन आवश्यक छ। त्यति भयो भने देश ठिक ट्र्याकमा जान्छ र देश समृद्ध बनाउने हाम्रो सपना पुरा गर्नको लागि धेरै समय कुर्नु पर्दैन।
हुन्छ, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, भिजन नेपाल टेलिभिजन, नेपाल जापान डट कम र न्युजएनआरएनको यो संयुक्त प्रस्तुतिमा आज हामीसँग हुनुहुन्थ्यो सांसद धनराज गुरुङ। उहाँसँग हामीले पछिल्लो समय निकै चर्चा र विवादमा रहेको सांसदहरूको तलब भत्ता वृद्धि, जो यो चर्को विवादका बीचमा पनि संसदबाट पारित भयो, तर सांसद धनराज गुरुङले भने यो बढेको तलब भत्तालाई भूकम्प पीडितका नाममा दिने भनेर संसद सचिवालयलाई पत्र पनि काटिसक्नु भएको थियो। यही विषय र अन्य वर्तमान राजनीतिक विषयमा गरेको कुराकानीलाई हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। अहिलेलाई भने सहकर्मी अर्जुन बरालका साथमा म पुष्पा केसी बिदा हुन्छु। हामीलाई निरन्तर हेर्दै रहनुहोला। नमस्कार।